जो धेरै पढेको छ देवताले पनि त्यसलाई बुढो मान्छन्। त्यस कारणले धेरै पढे लेखेका महानुभावहरू सबै वृद्धजनमा कोटि कोटि नमन गर्दछु। 10 मिनटको समय भन्नुभएको छ गुरुदेव। मैले बोल्दाखेरि अलिकति असान्दर्भिक भयो भने मलाई 5 मिनटमा सङ्केत गरिदिनु होला, बोल्दै गरेको वाक्यलाई पूर्ण विराम लगाउँछु। र मैले भन्दै गर्दाखेरि चाहिँ यहाँको मासले अलिकति अझै सुन्न पाए हुन्थ्यो भन्ने आशय व्यक्त भएको भाव यदि बुझ्नुभयो भने 5 मिनट थपिदिनु होला, नत्र भने म घडी हेर्न भ्याउँदिनँ, 10 मिनट भएपछि सङ्केत गरिदिनु हुनेछ। अस्तु, अब अप्ठ्यारो कस्तो परिदियो भने यहाँले जति फुलबुटा लगाए पनि म त्यस्तो खालको व्यक्ति होइन। र यहाँ मलाई सजिलो र अप्ठ्यारो दुइटै कुरा छन्। सजिलो चाहिँ के भइदियो भने मेरा अग्रज दाजु गुरु, जसले मलाई मभन्दा माथिल्लो कक्षामा पढ्नुहुन्थ्यो, म तल्लो कक्षामा पढ्थेँ, विद्यालयसँगै जान्थ्यौँ। बेलुका आएपछि लु सूत्र र वृत्ति यहाँ मलाई बुझा भनेर हप्काई हप्काइकन पढाउनु भएको व्याकरणका मेरा गुरु हुनुहुन्छ गुरुप्रसाद सुवेदी। अब हामी सानो कक्षा थियौँ, उहाँको भाइ र म सहपाठी थियौँ, डाक्टर नेत्र विनोद भट्टराई र म। धर्मशास्त्रका अग्रज हुनुहुन्थ्यो देवमणि दाजु, ती दाजुले हामीलाई कानो खेल्नुहुन्थ्यो। हेर्नुहोस् है, भनेपछि व्याकरणका दाजु पनि यहाँ, धर्मशास्त्रका दाजु पनि यहाँ भएपछि मैले बिगारेँ भने मेरा दाजुहरूले सफार दिनुहुन्छ। त्यसकारण निर्धक्कका साथ बोल्नलाई यहाँ सजिलो भएको छ। पूज्य गुरुदेवले लेखेको कुरामा यो मैले के पढ्न त पढ्नु र सरसर्ती हेर्दै गएँ, अनि मेरो एउटै टिप्पणी छ गुरुदेव, यो लगभग 12 पृष्ठसम्म चाहिँ यो सर्वसाधारण म जतिको पढेका मान्छेले बुझिँदो रहेन रहेछ, यसको भाष्य नै तयार पार्नु पर्दो रहेछ, त्यति गहिरो कुरा लेख्नु भएको रहेछ। अब यसमा म पस्नै चाहिनँ, ताकि यति राम्रा कुरा चाहिँ यत्रो खोजेर ल्याउन महिनौ दिन मेहनत लाग्यो होला र यसमा भन्नुपर्ने कुरा केही पनि छैन। अब त्यहाँदेखि थोरै अगाडि यसो सरसर्ती हेरेँ, पृष्ठ 14मा यो मूल कुरा त यहाँ एउटा सूत्र भनौँ न्यायबाट नै प्रष्ट भइसक्नु भएको छ। सामान्य शास्त्रतो नूनम विशेषो बलवान भवेत्। र त्यसको उदाहरणका लागि यहाँ वीरमित्रोदयका दुईटा महत्त्वपूर्ण श्लोकहरू गुरुले उद्धरण गर्नुभएको छ। प्रमितौ पितरौ यस्य देहस्तस्या शुचिर्भवेत् न दैवं नापि वा पित्रं पित्र्यं यावत् पूर्णो न वत्सरः। त्यसको अपवाद तलतिरपट्टि छ, पितर्यु परते पुत्रो भन्ने। यो श्लोक पढ्दाखेरि मलाई के लाग्यो भने म व्याकरणको विद्यार्थी, अवर्णदेखि स्वरवर्ण परतिर छन् भने आदगुण मात्रै पढ्दाखेरि म के फुर्ती लाउँथेँ भने जहाँ पनि गुण हुन्छ, पाणिनीले भनेपछि गुण नगरेर हुन्छ भनेर मलाई अभिमान लाग्दथ्यो। सबैलाई मैले गुणै गर्नुपर्छ भन्थेँ। तर वृद्धिरादैच पढिसकेपछि ओहो, गुण पाए पनि एओ ऐ परतिर छ भनेदेखि त हुँदो रहेन रहेछ, म त अलिक नजान्ने पो रहेछु त, अर्को पनि त नियम रहेछ भनेर वृद्धिरादैच नपढुन्जेली आदगुण सर्वे सर्व मानेको मान्छे वृद्धिरादैच पढिसकेपछि होइन रहेछ है, त्यहाँ त अर्को पनि केही रहेछ। अब के ग्यारेन्टी गर्न थालेँ भने अदेखि ए पर भएमा चाहिँ वृद्धि इन्द्रका बाउ चन्द्रे आए पनि रोक्दैन भन्ने मलाई लाग्थ्यो। एङी पररूपम सूत्र नपढुन्जेलसम्म मेरो त्यस्तो बुद्धि थियो। जब एङी पररूपमले प्रेजते बनायो, बाबा मैले पढेको त एउटा सामान्य कुरा होइन रहेछ, यसका चाहिँ उत्सर्ग अपवादका कुराहरू धेरै हुँदा रहेछन् भन्ने ज्ञान भयो। हो त्यस्तै जस्तो यो प्रमितौ पितरौ यस्य मात्रै श्लोक पढ्दाखेरि त बरखी बारेका बेलामा कसैको श्राद्ध हुँदैन, यसको समग्र सबैले बुझ्नु भएकै छ भन्ने बुझ्दाखेरि अब यो पितर्यु परते पुत्रो भन्ने श्लोक पुरुषोत्तम गुरुसँग गएर डाक्टर नेत्र विनोद भट्टराई यहीँ हुनुहुन्छ, उहाँ र मैले 4 महिना लगातार गएर गुरुसँग एउटा श्लोक मात्रै पढ्यौँ। एकतिरबाट गुरु व्याख्या गर्नुहुन्छ, भोलिपल्ट अर्कै मीमांसाका न्याय लगाएर भन्नुहुन्छ। अब हामीले बुझ्न छोड्यौँ। मैले तोयराज नेपाल हुनुहुन्छ प्राध्यापक काठमाडौँमा, गुरु 4 महिना भयो नेत्र विनोद गुरुले र मैले त बुझ्यौँ न त भनेको गलल्ल हाँस्नुभयो गुरु। यहाँ आज आउनु पर्थ्यो, यही कुरा सुनाउन मन लागेको थियो, आउनु भएन छ। अनि किन हाँस्नु भएको गुरु भनेको 16 वर्षमा मैले बुझेको तैँले 4 महिनामा बुझ्छस् भन्नुभयो। 16 वर्षमा कसरी गुरु भने, 16 वर्षमा पनि कहाँ बुझेँ त? पुरुषोत्तम गुरु काठमाडौँ आएका बेलामा विदुर पौडेल चाहिँ ठुला विद्वान हुनुहुन्थ्यो, वैयाकरण सबैलाई थाहा छ। विदुर पौडेलकामा लगेँ अनि गुरुले विदुर पौडेललाई पढाउनु भयो। विदुर पौडेलले चाहिँ एकैपल्टमा बुझ्नुभयो, अनि मात्रै मैले बुझेँ भन्नुभयो। त्यस्तै सम्झिराखेका थिएँ। डाक्टर गुरुप्रसाद सुवेदी गुरु धरान एकचोटि परीक्षा गराउन जानुभयो, अनि मैले थपक्क मोटरसाइकलमा राखेर लगेँ गुरुकामा, गुरु यहाँ गुरुलाई यो श्लोक पढाइदिनुहोस् भने।
पुरुषोत्तम गुरुले भन्दाखेरि एकैपल्टमा उहाँले बुझ्नुभयो है, अनि चाहिँ मैले पनि बुझेँ जस्तो लाग्यो। त्यस्तो अप्ठ्यारो कुरालाई कति सजिलो गरी यहाँ गुरुदेवले लेख्नुभएको छ। अब यस पछाडि अर्थवादका कुराहरू छन् यहाँ। सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा भन्ने, ओढ्ने पनि त्यही ओछ्याउने पनि त्यही गर्न हुँदैन कुनै न कुनै सन्दर्भमा। सत्यनारायणको पूजा लगाएर त्यहाँको कथा भनौँ न, त्यो पनि त शास्त्र हो नि, स्कन्द पुराणमा लेखिएको हो। सत्यनारायणको कथा गरिसकेपछि अरू केही नै गर्नु पर्दैन भन्ने कुरा ती लेखिएको छ त। सत्यनारायणै सर्वे सर्वा हो त, बाउ मर्दाखेरि पिण्डै नदिनु त। त्यसो भएदेखि पशुपतिको महात्म्यमा हेर्ने हो भनेदेखि पशुपतिमा आएर एकपटक बेलपत्र चढाइयो भने सारा पितृ तर्छन् भनेको छ, दशादि किन पिण्ड दिनु भन्ने आदि पनि त आउला नि। त्यस कारणले गर्दा हाम्रा यी सबै शास्त्रहरूमा, हाम्रा श्रुति परम्परामा, भनौँ ब्राह्मण ग्रन्थमा, अन्य स्मृति ग्रन्थहरूमा हामीले के के गर्ने कर्तव्य अकर्तव्यका बारेमा सबै कुरो उल्लेख गरिएको छ। तर त्यसका पनि धेरैवटा अपवाद छन् र त्यसलाई सबै यही ठिक हो भन्न चाहिँ अलिकति नसकिने रहेछ। त्यो अपवादहरू हामीले नपढुन्जेलसम्म चाहिँ ठिक हो भन्ने लागेको छ। अब यसमा म एकैचोटि आएँ 17औं पृष्ठमा। गुरुदेव, मलाई लागेको कुरा के भने, आरब्ध दिनमारभ्य समाप्ति दिवसावधि न न्यूनम नातिरिक्तम छ जपम कुर्यात् दिने दिने, यो शास्त्र हो। कुनै पनि जप अनुष्ठान गर्दा थालेका दिनदेखि समाप्तिसम्म तलमाथि गर्न हुँदैन, बराबरी गर्नुपर्छ भनेपछि दोष कहाँ गयो भने शतचण्डी यागमा दोष गयो। किनकि शतचण्डी गर्नु पर्यो भने 10 जना ब्राह्मणले पहिलो दिन एक एक आवृत्ति पाठ गर्नुपर्छ, 4-4 हजार जप गर्नुपर्छ। दोस्रो दिन दुई आवृत्ति पाठ गर्नुपर्छ, जप घटाउनुपर्छ। तेस्रो दिनमा 3-3 आवृत्ति पाठ गर्नुपर्छ, जप यता जप चाहिँ घटाउँदै जान्छ, पाठ चाहिँ बढ्दै जान्छ र चौथो दिनमा 4-4 आवृत्ति पाठ गर्नुपर्छ। भनेपछि आरब्ध दिनमारभ्य यो नियम चाहिँ कहाँ लागू भयो त भन्दा अपवाददेखि बाहेकका ठाउँमा मात्रै भनेर यहाँ सुधार गर्नुपर्छ गुरुदेव। किनभने त्यो शास्त्रमा तोकिएको यस दिन यही गर्नु भनेर तोकिएकादेखि बाहेक ठाउँमा मात्रै यो नियम लागू हुन्छ भनेर यसमा थप्नु उपयुक्त हुन्छ कि जस्तो मलाई लागेको छ। एउटा कुरा यो छ। अब दोस्रो कुरा यहाँ यी अरू कुराहरू त्यहाँ मैले यसो हेरेँ, मलाई त्यस्तो लागेन। अब यहाँ विवाह आदि यज्ञ यज्ञादिहरूका कुरा गरिसकेपछि मुहूर्तका बारेमा त आउनुपर्ने कुरा सबै आए। देशे काले च पात्रे च तद्दानम सात्विकम श्रितम आदि कुराहरू पनि आए, तर त्यो देश शब्दको व्याख्या अलिकति पनि आएन। किनभने देश शब्द भन्नाले हाम्रो त्यो आर्यावर्तदेखि कर्मभूमिदेखि बाहिर हामीलाई यज्ञ गर्न अधिकार दिएको छ कि छैन? कृष्ण मृगहरू चाहिँ स्वच्छन्द रूपमा विहार गर्ने त्यो ठाउँ छ कि छैन? अहिले युरोप अमेरिकातिर गएर यज्ञ गर्नलाई आफूलाई ठुलो महान सम्झिने हामी त्यो परम्परा भइसकेका छौँ। तर त्यहाँ गएर यज्ञ गर्दाखेरि हुने कि नहुने त्यो कुरा उल्लेख गर्नुपर्छ। समुद्र पार गरिसकेपछि निषिद्ध देशम गत्वा तु पुनः संस्कार मर्हति भनेको छ। निषिद्ध देशमा गइसकेपछि दोहोर्याएर व्रतबन्ध गर्नुपर्छ। छ शास्त्रमा कहाँ छ भनेर कसैलाई जिज्ञासा लाग्यो भने मैले पढेको त्यो स्रोत पनि बताइदिन सक्छु। भनिसकेपछि त्यो देशका बारेमा अलिकति व्याख्या आउनुपर्छ, कहाँ कहाँ गएर हामीले कर्म गर्नुहुन्छ। समुद्र पार गरिसकेपछि आएर प्रायश्चित्त गर्नुपर्छ, अनि मात्रै वैदिक कर्ममा अधिकार हुन्छ। हो, त्यस्ता कुराहरू यहाँ अलिकति थप्नुपर्ने जस्तो मैले देखेको छु। यो एउटा कुरा है। अब अर्को कुरा यहाँ के उल्लेख गरियो भनेर यो मिडियामा प्रशस्त आएको कुरा गुरुदेवले पनि लेख्नुभएको छ। ब्रह्माण्डे यानि पापानि ब्रह्माण्डान्तर्गतानि च केशान आश्रित्य तिष्ठन्ति तस्मात् केशान भवेत् वपेद बुधः। यो श्लोक उद्धरण गरेर अनिवार्य रूपमा केश मुण्डन गर्नुपर्छ र भागवतमा पद्मपुराणमा लिएको एउटा छ, वक्त्राक्षौरम प्रकर्तव्यम दिनात् अर्वाक प्रताप्तये। यो दुईटा श्लोकलाई आधार मानेर सामाजिक सञ्जाल व्याप्त छ। कोही कपाल नकाटिकन अनुष्ठानमा बस्यो भागवत आदि कथा गर्न भने पहिलो प्रश्न नै यही मात्रै सुनिसकेपछि त मान्छेले कपाल नकाटिकन किन बसिस्? अब कपाल नकाट्ने गुरुहरूलाई पनि अप्ठ्यारो छ, काट्नेहरूलाई चाहिँ मैले कपाल काटेँ ठुलै पुण्य गरेँ भन्ने छ। अब के हो भने मुण्डनको कुरा यो सामान्य कुरा होइन। मुण्डनको प्रकरण हामी हेरौँ न हाम्रा निबन्ध ग्रन्थहरूमा, किनभने मूल ग्रन्थ अहिले सबै प्राप्य छैनन्, तर हाम्रा पूर्वजहरूले अनेक स्मृति ग्रन्थहरू चाहिँ यस्तै होला, लोप होला भनेर हेमाद्रीदेखि लिएर अहिले अर्वाचीन धर्मसिन्धु आदि, नित्यानन्द पर्वतियाको संस्कार दीपक आदिसम्ममा पनि ती निबन्ध ग्रन्थ आउँदा धेरै स्मृतिका कुराहरू उनीहरूले समेटेका छन्। त्यसैले निबन्ध ग्रन्थलाई चान्चुने हचुवा मान्न हुँदैन। अनि तिनीहरूमा विवाद आयो भने निर्णय हामीले गर्ने होइन, हाम्रो शास्त्रले निर्णय गर्छ र शास्त्र भनेको हाम्रो मीमांसा शास्त्रले निर्णय गर्छ। बिना कारण रागतः मुण्डन गर्न हुँदैन, कपाल छाँट्न चाहिँ हुन्छ, कर्तन गर्नलाई त्यस्तो निषेध छैन, तर कि त नित्य मुण्डन गर्नुपर्छ, उपाकर्म आदि त्यस्तो पर्व पर्यो भने नैमित्तिक मुण्डन गर्नुपर्छ, श्राद्ध आदि कर्म पर्यो भने प्रायश्चित्त आदि कर्म अनुष्ठानहरू गर्दाखेरि पनि मुण्डन गर्नुपर्छ। अब त्यसको निर्णय के हो त भन्दाखेरि मीमांसा शास्त्रमा यहाँ ठुला ठुला विज्ञहरू हुनुहुन्छ, मैले धेरै व्याख्या गर्नु पर्दैन। कर्म दुई प्रकारका हुन्छन् त्यस सन्दर्भमा चाहिँ है, एउटा क्रत्वर्थ कर्म हुन्छ, एउटा पुरुषार्थ कर्म हुन्छ। अब क्रत्वर्थ कर्म कसले गर्ने, पुरुषार्थ कर्म कसले गर्ने भन्ने सन्दर्भमा जैमिनीय न्यायमालाको 11औं अथवा 13औं अधिकरणमा पनि चर्चा गरिएको छ। मीमांसानुक्रमणिकामा अलिक सजिलो गरी त्यसको उल्लेख गरिएको छ। मीमांसानुक्रमणिका 12औं अध्यायमा गुरुहरूले हेर्नुभएकै छ, नहेर्नेहरूले पनि पुस्तक प्रशस्त यहाँ काठमाडौँमा पाइहालिन्छ, त्यहाँ हेर्नुहोला। त्यहाँको सूत्र छ एउटा, 12औं अध्यायको चौथो पाउको 32औं सूत्र, गणे क्रत्वर्थम एकस्य भन्ने सूत्र छ। जस्तै समूहले चाहिँ नि यज्ञ गर्ने भए, धेरैजना दाजुभाइ छन्, यज्ञ गर्ने भए भने त्यो क्रत्वर्थ चाहिँ को हो त, त्यहाँ मूल अधिकारी चाहिँ गण सबैलाई मान्ने कि एउटालाई मान्ने भन्ने सन्दर्भमा पूर्व पक्षले के भन्छ त्यहाँ भने सर्वेषां यजमानत्व विशेषात् सर्वेषामपि भवति यजमानम इति, सबैलाई त्यो यजमानको अधिकार भएको हुनाले सबैमा भन्नुपर्छ भनेर पूर्व पक्षले भन्छ। र सिद्धान्त त्यहाँ के आउँछ भने उक्तानि यजमानानि क्रत्वर्थानि क्रतुगत ग्रहादि संस्कारार्थानि एवं च एकैनैव शुक्र महादि संस्कारस्य सिद्धत्वात् इतरैः तत्करणे प्रयोजनं नास्ति पुरुषार्थत्वं तस्मात् एकैनैव कर्तत्वं भनेर कर्तत्व कर्म एउटालाई मात्रै मान्दछ। त्यो सूत्रले भने तलतिरपट्टि फलभागीहरूलाई त्यसलाई पुरुषार्थ कर्म भनिन्छ। पुरुषार्थ कर्ममा चाहिँ के भन्छ भने संस्कारः सर्वकर्तृषु भन्ने सूत्र छ। त्यो संस्कार सर्वकर्तृषुको पूर्व पक्षले त्यहाँ के भन्छ भने अघिको सूत्रले भनेको त्यो एकत्व भाव त सबै यजमानमा आउनुपर्छ र यहाँ चाहिँ अञ्जनादि कर्म भनेर मुण्डनादि सबैलाई त्यहाँ समेटेको छ। मुण्डनादि कर्म पनि त सबैले गर्नु कि अब के गर्नु त्यहाँ भन्दाखेरि पूर्वाधिकरण न्यायेन गृहपतेरेव, पूर्वाधिकरण न्यायले त गृहपतिले मात्रै पो त्यो संस्कार आदि कर्म गर्ने हो कि भन्दा सिद्धान्त पक्षले के भन्छ भने फलित्व प्रयोजका एते संस्काराः, यी संस्कारहरू फलित्व प्रयोजका हुन्। फलको अधिकारी को त भन्दा तस्मात् सर्वेषां यजमानानाम अञ्जनादि संस्काराः, यजमानको मात्रै अञ्जनादि संस्कार भनेर निर्णय गरिएको छ। ब्राह्मण फलाधिकारी त्यहाँ हुँदैन, किनभने ऊ ऋत्विजका रूपमा वरण हुन्छ, दक्षिणा लिन्छ, ऊ हिँड्छ। फलाधिकारी चाहिँ यजमानको कार्य सिद्धिका लागि उसले गरेको छ। अब त्यसो भएदेखि त्यहाँ वक्त्राक्षौरम प्रकर्तव्यम दिनात् अर्वाक व्रताप्तयमा, त्यहाँ व्रताप्तय किन विशेषण लगाइयो भन्दा त्यो व्रताप्तयको अर्थ त्यहाँ फलाधिकारित्व यदि आउँछ भनेदेखि भन्ने अभिप्राय हो। जस्तो उदाहरणका लागि त्यो सबैतिर यजमानकैमा गर्नुपर्छ भन्ने छैन। गोकर्णले कथा सुनाउँदाखेरि दक्षिणाका लागि सुनाएका थिएनन्, आफै यजमानत्व पुरुषार्थत्व कर्म पनि गोकर्णमा थियो। त्यस कारणले उनले चाहिँ त्यहाँ त्यस्ताका लागि व्रताप्ति त उनलाई चाहियो नि त, किनभने उनी त्यो फलप्राप्तिका पनि अधिकार छन्, उनले अनिवार्य रूपमा मुण्डन गर्नुपर्छ। तर सबैलाई रागत मुण्डन गर्ने कुराहरू निषेध गरेका छन्। जस्तै गयायाम भास्कर क्षेत्रे माता पितृ गुरोर्मृतौ आधाने सोमपाने च वपनम सप्त सुस्मृतम भनेर यी सात ठाउँमा वपन गर्नका लागि उल्लेख गरिएको छ, त्यहाँ गएर मुण्डन गर्न हुन्छ। नभए रागत मुण्डन गर्न सधैँभरि पाइँदैन। यो कुरो मीमांसा गुरुहरूले पनि बुझ्नु भएको छ। राम्रो हुनका लागि, चिटिक्क पर्नका लागि के झ्याउसे भएर आछ है आज मुण्डन गर्नु पर्यो भनेर सधैँभरि कस्मिन पर्वणि मुण्डितम भनेर भोज कालिदासमा आउँदाखेरि पनि त्यो पर्वलाई त्यहाँ सङ्केत गरेको छ, बिना पर्व मुण्डन गर्न हुँदो रहेन रहेछ भन्ने देखिन्छ।
त्यसकारणले यस सन्दर्भमा अलिक विस्तृत रूपमा नै चर्चा गरौँ र यो मिडियाबाजी गरेर कपाल पाली पाली पुराण भन्ने गुरुहरूलाई धेरै सोह्रै आना गल्ती गर्यौ भनेर त्यहाँ उपहास गर्नु चाहिँ त्यति ठिक जस्तो मेरो आफ्नो व्यक्तिगत विचारमा लाग्दैन। अर्को कुरा अलिकति भनिदिन्छु म चाहिँ त्यति धेरै जान्दिनँ, पढेको छैन, तर मेरा गुरुले चाहिँ निकै पढ्नु भएको छ भन्ने मलाई लाग्छ। 98 वर्षका मेरा वयोवृद्ध गुरु हुनुहुन्छ पुरुषोत्तम भट्टराई धरानमा। उहाँ गुरुलाई मैले यहाँ आउन दिन सोधेँ, मुण्डनका बारेमा त मलाई यस्तो लाग्यो गुरुदेव भन्दाखेरि तैँले ठिक बुझिछस्, किनभने फलको अधिकारीले मात्रै त्यो संस्कार गर्नुपर्ने हो, ब्राह्मणलाई त्यो संस्कारको अनिवार्यता छैन भनेर पुरुषोत्तम गुरुले भन्नुभएको छ। फोन गरेर तपाईँहरू सोद्धा पनि हुन्छ, यसो भन्नुभयो अरे हो भनेर सोद्धाखेरि गुरुले भनिदिनुहुन्छ। मलाई गुरुले भनेको कुरा हो त्यो, त्यो कुरा पनि हजुरहरू समक्षमा मैले राखेँ। अब अर्को कुरा यहाँ अब अर्को कुरो, लौकिक परम्पराहरू पनि छन्, ठिक छ। लौकिक परम्परा, कुल परम्परा इत्यादि कहाँसम्म मान्ने त भन्दा स्मृतेर वेद विरोधे तु परित्यागो यथा भवेत्। वेद विरोधी स्मृति रहेछ भने परित्याग गर्नुपर्छ। तथैव लौकिकम वाक्यम स्मृतिवादे परित्यचेत। स्मृतिको विरुद्ध यदि गर्छ भनेदेखि लौकिक कुरालाई पनि परित्याग गर्नुपर्छ, यो उल्लेख गरिएको छ। त्यसकारणले लोक परम्परादेखि मानि आएको, हाम्रा त बाउले पनि यसै गरे, बराजुले पनि यसै गरे भनेर यी सबै कुराहरू मान्न जरुरी छ जस्तो मलाई लाग्दैन। अर्को कुरा यहाँ मैले अघि चिनो लगाएको थिएँ कतातिर पर, यहाँनिर के एउटा कुरा गुरुदेव, यो 24औं पेजमा है, यहाँ एउटा सच्याउनु पर्ला भन्ने मलाई लाग्यो। देवमणि दाईले भन्नुहुन्छ पछि होला जस्तो लाग्छ कि यहाँ के भन्नुभएको छ भने आचार्यले, आयोजक परिवारले, यज्ञमा वरण भएका गुरुहरूले र कर्ताले पनि सनातन धर्मको परिचय जनाउने धोती, उत्तरीय आदि सात्विक वस्त्र, तिलक, चन्दन, विभूति र कौपिन अनिवार्य लगाउनुपर्छ। यहाँ आएका अरू कुरामा चाहिँ मलाई विमति गर्न मन लागेन, तर उत्तरीय वस्त्रमा चाहिँ मलाई अलिकति विमति गर्न मन लाग्यो। किन गर्न मन लाग्यो भने सजिलो गरी धर्म सिन्धु हेर्नु होला भरे गुरुहरू सबैका घरमा छँदैछ। जीवित पितृका व्यक्तिले र ज्येष्ठ दाजु जीवित हुने मान्छेले उत्तरीय वस्त्र लाउन निषेध गरेको छ। अनि ब्राह्मणहरूले उत्तरीय लगाउनै पर्छ भन्यो भने त त्यो धर्मसिन्धु विरुद्ध भयो नि त। त्यो धर्मसिन्धुको वचन कि त यस कारणले अमान्य छ भन्नु पर्यो। त्यस कारणले उत्तरीय वस्त्र लगाउन जेठो दाजु जीवित हुने मान्छेले पनि हुँदैन, बाउ जीवित भएका मान्छेले पनि हुँदैन। र त्यो तीनवटा जनै जस्तै यज्ञोपवीते द्वेधार्ये श्रौते स्मार्ते चकर्मणि तृतीयम उत्तरीयार्थे वस्त्राभावे चतुर्थकम भन्ने श्लोक पढेर म त उत्तरीय वस्त्र सधैँ लाउँदिनँ, तीन डोरे जनै लगाउँछु भनेर कतिपयले तीन डोरे जनै पनि लगाइदिन्छन्। त्यो हुँदैन। अब हुँदैन, किन हुँदैन त भन्दा बाबु जीवित छन् र जेठो दाजु जीवित छन् भने उत्तरीयार्थ प्रयुक्त तृतीय उपवीतको निषेध गरिएको छ, त्यो लाउन हुँदैन। हो त्यस कारणले गर्दा यो उत्तरीयमा चाहिँ लेख्दाखेरि के लेख्नुपर्छ भन्ने लाग्छ भने कि त त्यसको खण्डन गर्ने प्रमाण चाहिन्छ, नत्र भनेदेखि बाबु जीवित नभएका र ज्येष्ठ भ्राता जीवित नभएका अवस्थामा पण्डितले उत्तरीय लगाउने भन्नुपर्छ। गुरुदेव, त्यो धर्मसिन्धु अनुसार सबैलाई उत्तरीय वस्त्र लगाउने अधिकार छैन, यो पनि एउटा सच्याउनु पर्दछ। अब अर्को कुरा, मेरा प्रिय मित्र डाक्टर रघुनाथ गुरुज्यूले सबै कुरो भन्नुभयो, यसमा अलिकति एउटा सच्याउन पाएदेखि राम्रो हुन्थ्यो भन्ने मलाई लागेको है गुरुदेव। जस्तै श्री सम्प्रदायमा यो कर्मकाण्ड सम्बन्धमा हाम्रो आधिकारिक ग्रन्थ कुनै पनि छैन, जस्तै हाम्रै यी शाखा सूत्र ग्रन्थ अनुसारमा लेखिएका कुराहरू नै हुन् भन्दाखेरि यो ठिक हो, गुरु विद्वान हुनुहुन्छ, गुरुले बुझ्नुभयो। अलिकति प्रचार गर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने सामान्य नपढेका मान्छेलाई सम्झाउन बडा गाह्रो हुन्छ क्या। जस्तै मेरा आफन्त मान्छेहरू धेरैजना वैष्णव हुनुहुन्छ, अनि उहाँहरूकामा मरुमारु भएपछि ए गुरु प्रेत चाहिँ नभनिदिनु है, जीव भन्नुपर्छ, हाम्रामा प्रेत भन्न हुँदैन भन्नुहुन्छ। अब जीव भन्दाखेरि प्रेत भनौँ भनेदेखि उहाँहरूको चित्त दुख्छ। पारस्कर गृह सूत्रमा प्रेत भन्नुपर्छ, तोकेको छ हेर्नुहोस्, जीव भन्न हुँदैन। यो कुरा चाहिँ गुरुहरूले भनिदिनु पर्यो, किनभने गृह सूत्र अनुसार हामी चल्छौँ भनेपछि सूत्रमा त्यो जीव संज्ञा त्यहाँ हुँदै हुँदैन। जीव प्राणधारणै धातुबाट हो नि त जीव बन्ने, त्यो त उसले त त्यो देह प्राप्त गरेकै छैन, देहमा प्रवेश गरिसकेपछि त्यो जीव बन्छ। त्यस कारणले देह प्राप्ति होस् भन्नका लागि जुन 10वटा पिण्ड दिन्छन् त्यस अवस्थामा उसको जीव संज्ञा हुने आधार मिल्दैन, बिना आधार त्यसलाई त्यत्तिकै जीव भन्न हुँदैन। र यो कुरा चाहिँ गुरुहरू जस्ता पढेका मान्छेले भनिदिनुपर्छ, नम्बर एक। दोस्रो नम्बरमा मैले पढेको आधिकारिक नहुन पनि सक्छ, तर म धरानमा पहिले डेरा गरेर बस्दाखेरि ठुला गुरु हुनुहुन्थ्यो मेरा पूज्य गुरु लोकनाथ लुइटेल, उहाँका घरमा मेरो निवास थियो। श्राद्धका दिन चाहिँ गुरुले के गर्नुहुन्थ्यो भने, बाबु यी मेरा पुरोहित राम्रो पढ्न आउँदैनन्, जान्दैनन्, तिमी पढ्देऊ है भन्नुहुन्थ्यो। म पढिदिन्थेँ, गुरु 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 खुरु खुरु गर्नुहुन्थ्यो, पुरोहित अर्कैजना हुनुहुन्थ्यो। त्यहाँ अपसव्य हुने ठाउँ थिएन, एक ठाउँमा विकल्पले अपसव्य हुने थियो त्यो पुस्तकमा है, त्यो आधिकारिक नहुन पनि सक्ला। बिकिर दिने बेलामा चाहिँ केचित नेच्छन्ति भनेर त्यहाँ ब्राकेटमा लेखेको थियो, कसैले इच्छा गर्दैनन्, इच्छा गरे भने अपसव्य हुने, नत्र भनेदेखि सभ्यले गर्ने भनेर गुरु खुरु गुरु सभ्यले गर्नुहुन्थ्यो। म किताब पढिदिन्थेँ। अब पारस्कर गृह सूत्र अनुसार, कात्यायन श्राद्ध कल्प सूत्र अनुसार गुरुहरूले भन्नुपर्छ अपसव्यले नै गर्नुपर्छ है यो तोकिएका कर्महरू भनेर, त्यो चाहिँ भनिदिनुपर्छ है गुरुदेव, नभए नपढेका मान्छेहरूले बुझ्दैनन्, पढेका मान्छेहरूले त्यो जानकारी हो त्यो कि त सूत्र अनुसार हामी चल्दैनौँ है, त्यसमा हाम्रो विशेष नियम छ भन्दा पनि हामीलाई आपत्ति छैन, हामीले अरूलाई बुझाउँदा त्यही भन्छौँ नि त। यति चाहिँ आचार्योपदिष्ट कर्म गर्नुपर्छ, यति चाहिँ गृहसूत्रोक्त कर्म गर्नुपर्छ है, यो ठिक हो पनि भनिदिन्छौँ हामी, त्यसमा हामी विरोध गर्दैनौँ। तर यदि सम्पूर्ण गृहसूत्रोक्त नियम नै पालना गर्ने हो भने त सभ्य अपसभ्यका कुराहरू पनि यो चाहिँ निर्देशन गर्नुपर्छ श्री वैष्णव परिषदले। यदि होइन भनेदेखि फेरि आचार्य पदिष्ट हुन् भनेर विशेष व्यवस्था गर्दा पनि हामीलाई व्याख्या गरिदिनलाई त सजिलो छ, जे छ त्यही हामी व्याख्या गरिदिइहाल्छौँ, त्यसमा फेरि आपत्ति मान्न हुँदैन। हो, यस्ता कुराहरू यो चाहिँ गुरुदेवलाई मैले सुझाव दिएँ। अब अर्को एउटा अलग्गै छुट्टै कार्यक्रम गर्न पाएदेखि हुन्थ्यो जस्तो लागेका कुराहरू पञ्चाङ्ग निर्णायक समितिका पूज्य गुरुदेव पनि आउनुहुन्छ। दुई पटकको यहाँ पुराना पात्रा खोज्दाखेरि त्यो पात्रा भरे हामी छलफल गरौँ न त भन्दाखेरि शास्त्र पनि राखेर पात्र पनि राखेर यी छलफल गर्न सकिन्छ। पञ्चाङ्गमा लेखिएको श्रावणी उपाकर्म जुन दिन थियो हामीले धरानमा अघिल्ला दिन उपाकर्म गऱ्यौँ। किन गऱ्यौँ भन्नुहुन्छ भने केही आधारहरू त्यो सालको पात्रो र किताब राखौँ, म ती आधारहरू प्रस्तुत गर्दछु। पञ्चाङ्ग निर्णायक समितिले त्यस्ता कुराहरूमा किन विचार पुर्याएन भन्ने चाहिँ सन्देह गुनासो मेरो अहिले पनि छ। अरू बेला पनि, किनभने धर्मशास्त्र सापेक्ष हुन्छ त्यो ज्योतिषका कतिपय कुराहरू धर्मशास्त्रलाई पाखा लगाएर मात्रै गर्न हुँदै निर्णय गर्न हुँदैन। त्यसो गर्दाखेरि हामी सनातनीका बीचमा विवाद आयो। हामीलाई केही मान्छेहरूले धरानका पण्डितहरू बौलाए पनि भने, केही मान्छेले चाहिँ ठिकै गर्यौ शास्त्र अनुसार भने समर्थन पनि भए। पञ्चाङ्गमा यस्ता कुराहरू नआउन् भन्ने एउटा मेरो सुझाव। दोस्रो सुझाव हामीलाई अप्ठ्यारो परेको, हामी त बाहिर बस्छौँ, हेर्नुहोस् मोफसलका मान्छे। एकादशी व्रत पात्रमा एक अघिल्ला दिन वैष्णव स्मार्तानाम, भोलिपल्ट वैष्णवानाम लेखिया छ। हामी आफू वैष्णवानाम एकादशी लिन्छौँ, अनि त्यो वैष्णव भनेको स्मार्त हो है। फेरि मेरो बुझाइमा स्मृति मान्दिन भनौँ भने त्यो वैष्णव हुनै सक्दैन। त्यस कारणले यो वैष्णव र स्मार्तमा भेद चाहिँ त्यो एकादशीका प्रकरणमा लेखिदिएर अलिकति सन्देह पारिदिएको हुनाले त्यसलाई पनि मिलाएर यो सनातन पक्ष सबैको मिल्ने गरी त्यो लेखिदिएदेखि हुन्थ्यो भन्ने यो पनि एउटा गुरुदेवसँग मेरो अनुरोध छ। अर्को कुरो के गरियो भने पञ्चाङ्ग निर्णायक समितिले श्राद्ध सम्बन्धी कति श्लोक छन् कति श्लोक छन्, अरू त्यत्रा समाधान परक श्लोक नलेखिदिएर मघायाम पिण्डदानेन ज्येष्ठ पुत्र विनश्यति मात्रै लेखिदिनु भयो। त्यसो गर्दाखेरि सारा पूर्वाञ्चलका मान्छेहरूले मेरो फोन खाली हुँदैन भनेर अघि राव गुरुले भनेको त्यही हो। लो मेरो त द्वादशी तिथि थियो बाबुको, त्यस दिन त श्राद्ध गर्ने हुँदैन अरे, मघाश्र परेको छ अरे, जेठो छोरो मर्छ अरे भन्छन्। हाम्रो घाँटी दुखुन्जेली हामीले चिच्याउनुपर्छ, त्यही श्लोक चाहिँ किन लेखिदिनु त्यहाँ? मघा श्राद्ध भनेको यस्तो यस्तो हो, यो श्राद्ध चाहिँ अपिण्डक हुन्छ, यो काम्य श्राद्ध हो भनेर खुलाइदिँदाखेरि भएको छ नि श्लोकै लेख्नु परिसकेपछि। अनि त्यस्तो त्यो अर्थ पूर्व न पर प्रसङ्गको श्लोक लेखिदिएर अनि हाम्रो घाँटी दुखाइ भएको छ। यस्ता गुनासाहरू मसँग निकै धेरै छन्, तर राघव गुरुले मलाई सङ्केत गरिसक्नु भएको हुनाले गर्दा अलिक धेर बोलेँ होला बोल्दै गर्दाखेरि। अर्को कुरो यति नै समय मागेर पैँचो लिएर भए पनि भन्छु है, अहिले चाहिँ मन्त्र जानिसकेपछि जसले पनि यज्ञमा बस्नुहुन्छ भनेर भनिएको छ, यत्रो विद्वत सभा हुनुहुन्छ। अलिकति म त्यही मीमांसाको कुरो यहाँहरूलाई कोट्याउन चाहन्छु। त्यसैमा भरे हेर्नुहुन्छ गुरु विद्वान गुरुहरूले मीमांसानुक्रमणीको 12औं अध्यायको 41औं सूत्र हो त्यो, चौथो पाउ है, आर्त्विजम ब्राह्मण शैव भन्ने एउटा सूत्र छ। अब त्यसको पूर्व पक्षले के भन्छ भनेदेखि त्रयो विवर्णाः अदित वेदाः विद्यावन्तः, तिनैजना द्विजहरू, द्विज भनेको दोस्रो पटक संस्कार गर्नेहरू, ब्राह्मण क्षेत्री वैश्य सबै अधीत वेदाः विद्यावन्तः, वेद पनि पढेका छन्, विद्यावान पनि छन्।
शक्नुवन्ति च त्रयो प्यार्थिज्यानि कर्तुम, ऋत्विज कर्म गर्न ती तिनै वर्णहरू गर्न पनि सक्छन् भनेपछि उनले त्यो ऋत्विजको कर्म गर्न पाउनुपर्छ, यो पूर्व पक्षले भन्छ। तस्मात् त्रयोपि कुर्युः इति, यहाँसम्म पूर्व पक्ष हो। सिद्धान्तले के भन्छ त्यहाँ भने विद्यया अधिकारोस्ति त्रयाणामेव, तीन वर्णलाई विद्याको अधिकार छ, पढ्न सबैले हुन्छ, ब्राह्मणले हुन्छ, क्षेत्रीले हुन्छ, वैश्यले पनि हुन्छ, किन्तु माणिकैः स्मृतिभिः आर्तिज्यं ब्राह्मणे एव नियमितम, ब्राह्मणमा मात्रै त्यो ऋत्विज बन्ने अधिकार चाहिँ अरूलाई दिएको छैन। प्रतिग्रहोधिको विप्रे याजनाध्यापने तथा इति याज्ञवल्क्य वचनात् तस्मात् ब्राह्मणस्वैव आर्तिज्यम इति ऋत्विजां कर्मस्वधिकारः ब्राह्मणस्य एव न तु क्षत्रिय वैश्ययोः इति भाव। यो चाहिँ समाधान छ त्यो मीमांसामा। त्यस कारणले गर्दा ब्राह्मणदेखि इतर व्यक्तिले यज्ञमा ऋत्विजका रूपमा वरण गर्न शास्त्रमा लेखेको कुरा भन्ने हो। मलाई अहिले मुखले त सबैले बस्नुहुन्छ, बसिदिउँ बसिदिउँ भन्न मन लागेको छ, मुखले मलाई भन्न मन लागेर भो र कहाँ लेख्या छ भन्दाखेरि शास्त्र पल्टायो हुँदैन लेख्या छ, त मैले के गर्नु? नहुने कुरालाई निषेधलाई निषेध भन्नुपर्छ। नारीहरूले वरण भएर प्रवचन गर्न, छुट्टै कथा भन्न, मनोरञ्जन गर्न सबै हुन्छ, तर यज्ञमा अनुष्ठानका रूपमा वरण हुने कुरा छ भने खोजौँ न त, नभए हुँदैनलाई हुँदैन भन्नुपर्छ, डराउनु हुँदैन। म त हुँदैन भनिदिन्छु हेर्नुहोस्, किनभने हुन्छ भन्ने वचन छ भने पढेका दिनदेखि हुने रहेछ है, मैले हिजो अस्ति पढेको रहेन रहेछु भन्छु, नभए त जसले सोध्यो भने पनि नहुने कुरालाई नहुने भन्नुपर्छ। यसमा कथाव्यास समाजले पनि कि त प्रमाण देखेर हुने रहेछ भने भनौँ, त्यो त साह्रै कायदा हुन्थ्यो, म पनि खोजौँला भेटेदेखि त हुन्थ्यो, तर नहुने कुरालाई चाहिँ निषेध कर्मलाई जबरजस्ती हुन्छ इत्यादि भनेर त्यस्तो कर्म गर्न हुँदैन। अनि कर्मले ब्राह्मण हुन्छ, कर्मले ब्राह्मण हुने त त्यो श्रोत्रिय ब्रह्मनिष्ठ हुने त्यो अर्कै पाठ हो, तर कलियुगमा प्रत्येकका युगका धर्महरू पनि हुन्छन् र यहाँ चाहिँ जन्मतः ब्राह्मण नै सिद्ध हुन्छ। त्यसको मैले धेरै व्याख्या गर्दिनँ। र अन्त्यमा पुरा कल्पे तु नारीणाम मौजी बन्धन मिश्यते भन्ने एउटा श्लोक ल्याएर पुरा कल्पमा त नारीहरूको मौजी बन्धन हुँदो रहेछ त, अध्यापनम च वेदानाम सावित्री वाचनम तथा वेद पनि पढ्थे सावित्री वाचन पनि गर्थे भनेर एउटा कल्पको कुरो सबै कल्पमा लागु हुँदैन। त्यसको अपवाद पनि त छ नि। कल्पान्तरम तु कुर्वाणः नरो भवति किल्बिसी भनेको छ। एउटा कल्पका लागि बताइएको नियम अर्को कल्पमा पालन गर्यो भने नरो भवति किल्बिसी, किल्बिसी भनेको पापी, पापी हुन्छ, गर्न हुँदैन भनेको छ। यो कल्पका लागि नारीको व्रतबन्ध गर्ने विधान छैन, मैले भेटेको छैन। यस्ता कुराहरूलाई सच्याउँदै जाउँ। अस्तु, धेरै समय लिएँ भने पनि क्षमा प्रार्थी छु। बाँकी त मेरा पूज्य गुरुदेवले मैले बिगारेका कुरा सपारिदिइहाल्नुहुन्छ, मलाई ढुक्क छ। धन्यवाद।